म घरबाट हेर्ने गर्छु भने पनि त्यो स्कुलदेखि नै बच्चाहरू चाहिँ गाँजा तानेर हिँड्ने, चुरोट खाएर हिँड्ने, भोलि कस्तो होला। हामी प्रत्येक दिन चाहिँ हेर्छौँ लाखौँ लाख विदेशी, हाम्रो युवाहरू चाहिँ विदेशी गर्छ। के कारणले भन्दाखेरि रोजगारी नपाउनको कारणले। युवा दिवस युवा मनाउँदाखेरि सकेसम्म हामीले एउटा अब पोजिटिभ पक्ष भनौँ या नेगेटिभ पक्ष, यसरी खुला जहिले पनि बटम अप्रोच भनेको तलदेखिको अप्रोच हुनुपर्छ। एकदम यसरी बन्द कोठामा मनाउनु भन्दा पनि हामीले चाहिँ अब आगामी दिनहरूको युवा दिवसमा चाहिँ एउटा केही कुरा गरेर देखाउँ, जसले गर्दा चाहिँ दिगो होस्, केही कुरा गरौँ। अनि यति सबै ठाउँबाट उभिएका छौँ, आएका छौँ हामी, यसरी बसेर दुई चारवटा कुरा गर्नु भन्दाखेरि केही कुरा देखाएर गरेको भए चाहिँ हाम्रो लागि चाहिँ एकदमै धेरै राम्रो हुने थियो। अझ पनि आगामी दिनमा सिकाइ हुनेछ होइन भन्दै चाहिँ हामी सबै पक्षहरू यसरी नै आफ्नो ठाउँबाट आइदिनु भएको छ। सबै आज हाम्रो युवा जुन जुन जति युवाहरू छौँ हामी, अब हामीले यहाँबाट के सिक्ने भने हामीले केही गरेर देखाउँ हामी आफै। अनि एउटा मेन उद्देश्य उदयपुरको लागि के छ भनेको मैले फर्स्टमा हेरेँ भनेको एउटा अघि एउटा मैले देखाएको थिएँ, से नो टु ड्रग्स हो। पक्कै पनि हाम्रो यो मूल विषय भनेको छ उदयपुरको लागि। म घरबाट हेर्ने गर्छु एकदम युथ भने पनि त्यो स्कुलदेखि नै बच्चाहरू चाहिँ गाँजा तानेर हिँड्ने, चुरोट खाएर हिँड्ने, त्यो हाम्रो मूल भएको छ। जबसम्म हामी चाहिँ युथहरू आजको हामी भोलिको कर्णधार भनेर चिनिने, हामी चाहिँ आजदेखि नै त्यसो गरेर हिँड्यो भने भोलि कस्तो होला। त्यही भएर हाम्रो मूल यो, म एकदमै धेरै पोजिटिभ छु यो कुरामा चाहिँ। हामीले र हाम्रो भाइ बहिनीहरूलाई के सिकाउने अनि हामीले गर्दाखेरि चाहिँ अरू सबैले सपोर्ट गर्नुपर्छ। सबैजनाको घरमा एउटा कर्णधार व्यक्ति भएर जन्मियो, न कि एउटा दुलतमा फसेर दुर्व्यसनीमा फसेर भविष्य निर्माण कसले गर्ने। त्यसपछि केही नभएपछि हाम्रो अन्तिम विकल्प भनेको विदेशी। हामी प्रत्येक दिन चाहिँ हेर्छौँ लाखौँ लाख विदेशी, हाम्रो युवाहरू चाहिँ विदेशी गर्छ। के कारणले भन्दाखेरि रोजगारी नपाउनको कारणले। हामीले थुप्रै कुरा गऱ्यौँ अघि दिगो विकासमा, थुप्रै कुरा गऱ्यौँ। हामीले हाम्रो पक्षहरूमा चाहिँ के के कुरा गर्दाखेरि राम्रो हुन्छ, हाम्रो के भन्ने कुराहरू हामीले गरिसक्यौँ। समग्रमा हामीले यो कार्यक्रममा थुप्रै कुराहरू सिक्न पायौँ होइन भन्दै आगामी दिनमा पनि यस्तै युवा कार्यक्रमहरू चाहिँ मनाउन पायौँ। तर यसरी बन्द कोठाभित्र होइन, उदयपुर जिल्लामा मात्रै होइन, गाईघाटमा मात्रै होइन, प्रत्येक ठाउँमा गएर चाहिँ हामी युवाहरूको कार्यक्रम चाहिँ मनाउन पाऊँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।